आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी।
याद आउने मान्छे भनेको को हो?
मम्मी।
धेरै याद आउँछ है। 18 वर्षभन्दा 18 वर्ष पुगिसक्यो, अझ पनि याद आउँछ?
लास्टै।
ला मम्मी भइदिएको भए यतिसम्म दुःख पाउनु पर्थेन होइन। त्यो हुन्छ कि धेरै धेरै रुन्थेँ कि म पहिला पहिला त, जस्तो चाडपर्व भयो कसैले मम्मी भन्दा चाहिँ धेरै रुन्थेँ म। मैले चाहिँ आमाको माया चाहिँ पाएन दाइ। अहिले 18-19 वर्षको उमेर हुन लाग्यो है, मैले मम्मीको माया चाहिँ पाएन। म ड्याडीबाट पनि धेरै टाढा नै बसेको, क्यामेराबाट नै भन्छु, आजसम्म मैले जति पनि गल्ती गरेँ त्यसको लागि एकदमै माफी माग्छु म। भयो होला कहिलेकाहीँ ठाक्कटुक्क, त्यसको लागि माफी माग्छु म, तर धेरै मिस गर्छु म।
टिकटक र फेसबुक दुइटै मैले यहाँ मेन्सन गरिदिन्छु यो भिडियोमा। कृपया सम्पूर्णले तपाईँ जति हेर्दै हुनुहुन्छ यो भिडियो त्यतिजनाले उहाँको आइडीमा टिकटकमा, फेसबुकमा जहाँ तपाईँलाई सजिलो लाग्छ त्यहाँ जानुहोला, उहाँलाई चाहिँ सपोर्ट गर्नुहोला, साथ दिनुहोला।
सुम्पे हृदय तिमीलाई हृदय मेरो नतोडा, जीवनको बाटो छ लामो एक्लै बिचमा नछोडा। हेर न हेर कान्छा डाँडालाई फुलले ढाक्यो, टिपन टिपेर मेरो चुल्ठोमा गाँसिदेऊ न।
दर्शकबिन नमस्कार, म दिपेन्द्र फेरि पनि उपस्थित भएको छु एउटा अर्को नयाँ भिडियोको साथमा। आजको हाम्रो पोडकास्ट भिडियोमा आउनुभएको छ एउटा गेस्ट आउनुभएको छ। तपाईँले भिडियोको टाइटल, भिडियोको थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ आजको गेस्ट को हुनुहुन्छ भनेर। आजको गेस्ट हुनुहुन्छ मेनुका बिष्ट, जो गीत सङ्गीतमा अत्यन्तै रुचि राख्ने र गला एकदम राम्रो गला भएकी, कला भएकी बहिनी हुनुहुन्छ। आज हाम्रो यो पोडकास्टमा चाहिँ आज एकदमै रमाइलो भिडियो हुनेवाला छ। कृपया सम्पूर्णले यो भिडियोलाई सेयर गरेर सहयोग गरिदिनु होला र एउटा लाइक पनि गर्न नभुल्नुहोला। दर्शकबिन, हाम्रो समाजमा धेरै यस्ता किसिमका कला कौशल र विभिन्न प्रतिभाहरू लुकेर रहेका छन् र बाहिर देखाउने माध्यम अहिले सोसल मिडिया बनेको छ। एउटा पुलको काम गरिरहेको छ सोसल मिडियाले र सोसल मिडियाबाट धेरैले चाहिँ आफ्नो करियर पनि बनाउनु भएको छ, धेरैले चाहिँ आफ्नो जीवन चलाइ पनि राख्नु भएको छ। र त्यसै बिचमा एउटा बहिनी हुनुहुन्छ मेनुका। मेनुका पनि एउटा त्यही समूहभित्र त्यही सपना बुनेर त्यही सपनालाई माथि उठाउँदै अहिले सोसल मिडियामा आफ्ना गीतहरू राखिराख्नु भएको छ र उहाँका इच्छा, चाहना, सपना पनि रहेको छ गीत सङ्गीतबाट अगाडि बढ्ने र आफ्नो करियरलाई चाहिँ गीत सङ्गीतमा चाहिँ अगाडि बढाउने। आज हामीसँग मेनुका बहिनी हुनुहुन्छ, यहीँ कैलालीबाट हुनुहुन्छ। उहाँसँग आज विभिन्न किसिमका कुराहरू, उहाँको जीवनसँग सम्बन्धित कुराहरू, उहाँ एक विद्यार्थी पनि हुनुहुन्छ, उहाँसँग धेरै कुराहरू गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज हामी स्वागत गर्छौँ मेनुका बहिनीलाई। नमस्ते।
नमस्ते।
के छ, सन्चै हुनुहुन्छ?
सन्चै छु, हजुर सन्चै हुनुहुन्छ?
ठिक छ। अनि के छ, दैनिक दिनचर्या कसरी बिताइराख्नु भएको छ?
त्यही हो, पढाइ गर्ने, बस गीत गाउने, घरमै बस्ने।
ए, अनि यो पढाइको अलावा अरू के के गर्नुहुन्छ तपाईँ? हामीलाई भन्नुभयो तपाईँले चाहिँ तपाईँका पुराना भिडियोहरू पनि रहेका छन् होइन, विभिन्न मिडियाहरूमा अन्तर्वार्ता पनि दिनुभएको छ।
हजुर।
सानैदेखिको तपाईँको सपना, तपाईँको रुचि, तपाईँको त्यो भित्रैदेखिको चाहना होइन, गीत सङ्गीतमा चाहिँ धेरै रुचि भएको, यो कति वर्षको उमेरदेखि तपाईँले चाहिँ यो गीत गाउन अथवा यो क्षेत्रमा चाहिँ मैले चाहिँ इच्छा जाग्यो भनौँ न?
म चाहिँ त्यो बेला सानो थिएँ, सानो भन्नाले समथिङ 9-10 वर्षको थिएँ। त्यति बेलादेखि नै म गीत गाउन एकदम आफै नै गीत गाइरहन्थेँ। अनि स्कुलमा अब यस्तो कम्पिटिसनहरू भइरहन्थ्यो, अनि त्यो बेला पनि भाग लग्थेँ, गीतहरू त गाइरहन्थेँ म त्यो बेलादेखि नै।
अहिले कति भयो उमेर तपाईँको?
अहिले त भइहाल्यो 18।
18 भयो होइन?
हजुर।
घरमा को को हुनुहुन्छ?
घरमा म, ड्याडी अनि बहिनी, मम्मी।
हुनुहुन्छ होइन?
हजुर।
जे होस् सुखी परिवार छ होइन?
हजुर।
तपाईँ जेठी छोरी?
माइली।
माइली।
हजुर।
तपाईँभन्दा अगाडि दिदी हुनुहुन्छ?
दिदी हुनुहुन्छ अनि कान्छो बहिनी।
ए, एउटा भाइ छ?
भाइ छैन।
ए, बहिनी मात्रै हुनुहुन्छ?
भाइ छ तर अर्को हाम्रो दुईवटा मम्मी हो, जेठो मम्मीबाट चाहिँ हुनुहुन्छ,
ए अँ। ए
दादा हुनुहुन्छ। अनि बिहे गर्नुभएको दादाले चाहिँ।
ए, दादा हुनुहुन्छ?
हजुर।
जेठो दादा, त्यसपछि तपाईँ बहिनीहरू होइन?
हजुर।
ठिक छ। जीवन राम्रैसँग चलिरहेको छ, पढाइ पनि अगाडि बढाइराख्नु भएको छ। अहिले कहाँसम्म पुग्यो पढाइ?
अहिले चाहिँ म 12मा हो, 12को एक्जाम दिएको।
ए, 12को इक्जाम दिएर बस्नु भएको छ।
हजुर।
अब के तपाईँको चाहना के छ? अब पढाइलाई, त्यही पढाइलाई चाहिँ निरन्तरता दिने कि अथवा अरू कुनै केही?
पढाइलाई पनि निरन्तरता नै दिने अनि फेरि गीत सङ्गीततिर पनि अलि ध्यान दिउँ भन्ने।
ए, तपाईँ सानैदेखि लगभग कति वर्षकोदेखि सुरु गर्नुभयो गीत गाउन?
म चाहिँ सानै थिएँ, सानै 9-10 वर्ष यस्तै।
9-10 वर्षको हुँदाखेरि नै तपाईँ मनमा चाहिँ अथवा तपाईँमा चाहिँ चाहना जाग्यो कि गीत गाउनुपर्छ मैले होइन?
हजुर।
गीत सङ्गीतमा चाहिँ रुचि बढ्यो भनौँ न होइन?
हजुर।
तपाईँले चाहिँ कस्ता किसिमका गीतहरू गाउनुहुन्छ बढी जस्तो? तपाईँलाई हुन्छ नि त, विभिन्न मानिसहरूमा हुन्छ नि त, रुचि हुन्छ नि त, कुन क्याटेगोरीको गीतहरू गाउने, लोकगीत अथवा आधुनिक गीत अथवा लोकपप गीतहरू हुन्छ, विभिन्न विधाका गीतहरू हुन्छन् नि।
आधुनिक लोकदोहोरी मैले चाहिँ सबै गीत नै गाउने गरेको छु, प्रायः सबै गीत गुनगुनाइरहेको हुन्छु, सबै गीत गाउँछु मैले चाहिँ।
सबै गीत। ए ए ए पहिलो पटक तपाईँले चाहिँ गीत गाउँदाखेरि होइन, विभिन्न मिडियामा त तपाईँले दिइराख्नु भएको छ, दिनुभएको छ थियो होइन भिडियोहरू, तर सुरुमा चाहिँ भिडियो के अरे, सुरुमा चाहिँ गीत गाउँदाखेरि कुन गीतबाट तपाईँले चाहिँ सुरु गर्नुभयो?
हजुर। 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 मैले चाहिँ स्पेसल्ली मेरो मम्मीको लागि गाएको थिएँ। त्यो बेला चाहिँ मम्मी भर्खर बितेको, म सानो हुँदा नै मम्मी बित्नु भएको हो।
कति वर्षको हुँदा तपाईँ?
त्यो बेला म समथिङ 4 वर्षको थिएँ। मेरो कान्छो बहिनी चाहिँ 2 वर्षको थियो।
ए
त्यो बेला बित्नु भएको। अनि फर्स्ट टाइम मेरो इन्टरभ्यू लग्ने बेला चाहिँ मैले आमाको गीत नै गाएको थिएँ।
ए आज त्यही गीतबाट सुरु गरौँ, हुन्छ?
आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी, आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी। Thank you.
यति मिठो छ यो गीत, अझै लामो समय अझै लामो सुन्न पाए हुन्थ्यो भन्ने जस्तो फिल भयो क्या मनमा चाहिँ होइन? ठिक छ, दुई लाइन गाउनुभयो, एकदम राम्रो छ स्वर, एकदमै राम्रो। तपाईँ अझ निखारिँदै गइरह्यो, पहिलाको भन्दा त धेरै राम्रो भएको छ अहिले होइन?
हजुर।
लगभग हामीले धेरै पहिला सुनेका थियौँ तपाईँको 8-10 वर्ष पहिला होइन गीतहरू।
हजुर।
तपाईँले चाहिँ तपाईँ एक विद्यार्थी स्टुडेन्ट पनि हो होइन, तपाईँलाई चाहिँ कतिको गाह्रो हुन्छ कि जीवनमा चाहिँ यो तपाईँ यो के भन्छन्, तपाईँमा इच्छा पनि छ नि त, सपना पनि छ नि त एउटा कलाकार बन्ने होइन, गीत सङ्गीतमा चाहिँ अगाडि बढ्ने, पढाइ र गीत सङ्गीतलाई चाहिँ अगाडि मेरो कतै यो पढाइ सँगसँगै अथवा यो के भन्छ गीत सङ्गीतको करियर नै अथवा मेरो सपना नै छुट्छ कि भन्ने डर लाग्छ कि लाग्दैन कहिले?
हजुर। हजुर। त्यो त लाग्छ। अब म सानैदेखि नै अब आन्टीसँग नै बसेको हो, प्रायः आन्टीले नै हेर्नु भएको, सो लाग्छ एकदमै।
लाग्छ है।
जिन्दगीमा धेरै स्ट्रगल, दुःख भन्ने चाहिँ धेरै पाइयो। अब मम्मी बितिसकेपछि मामा घरमा हुर्कियौँ होइन, अनि अहिले भर्खर नै आएको हामी यहाँ घरतिर पनि, अनि मामा घरमा नै हुर्केको, मैले 12को इक्जाम दिएर नै यहाँ आएको हो।
ए
दुःख त धेरै पाइयो।
हो। जस्तै तपाईँ चाहिँ आफ्नो पढाइको लागि होइन, आन्टीको घरमा बसेर पढेँ धेरै वर्ष, अथवा आन्टीले चाहिँ धेरै हेल्प गर्नुभयो भन्ने कुराहरू गर्नुभयो होइन।
हजुर।
अनि जीवनमा धेरै दुःखहरू सङ्घर्षहरू गरेँ भन्नुभयो। भर्खर 18 वर्ष पुग्नुभयो। मानिसहरूले भन्लान् नि यति सानो उमेरमा के दुःख पायो होलिन् भनेर।
अब त्यो बेला चाहिँ कस्तो थियो भनेपछि अब आन्टीसँग नै बस्थेँ है। अब साथीहरू पनि सँगसँगै अब आफ्ना मम्मीभन्दा मम्मी नभएपछिको पीडा त त्यो भोग्नेलाई मात्र थाहा हुन्छ नि त। अब कसैले मम्मी भन्दा पनि कस्तो त्यहाँदेखि चाडपर्वको बेला धेरै याद आउने, बहुत रुन्थेँ त्यो समयमा म। अनि अहिले त यता यता आएर बसेछौँ यहाँ भल्का घरमै, त्यही हो।
अहिले त त्यस्तो केही हुँदैन, त्यस्तो केही लाग्दैन। बुवा त सँगै हुनुहुन्छ नि?
हजुर, ड्याडी हुनुहुन्छ, कान्छो मम्मी पनि हुनुहुन्छ, अहिले अलि बिरामी नै हुनुहुन्छ भनौँ न।
ए मम्मी, कान्छो मम्मी।
हजुर।
ए बुवाले त माया गर्नुहुन्छ होला त, के भन्छन् बाउहरूलाई चाहिँ छोरी सबभन्दा प्यारो लाग्छ अरे भन्छन् नि त
माया गर्नुहुन्छ
है। पढाइ लेखाइ सबै सानीमाले गर्नुभएको?
बहिनी, सबै उहाँले नै गर्नुभएको, अनि आमाको कमी हुन दिनु भएन।
ए सानीमा भनेको हजुरको मम्मीको बहिनी होइन?
हजुर।
ठिक छ, एउटा अर्को मिठो गीतबाट अगाडि बढौँ।
मैले तिमीलाई सम्झिरुँदा त्यहाँ तिमीलाई बाडुल्कीले दुख्यौ कि लाग्छ बरीलाई, बाडुल्कीको लहर लाग्दा मलाई सम्झी त्यहाँ तिमी रोयौ कि लाग्छ बरीलाई, तिम्रो माया शीतल जुन झैँ आमा, तिम्रो काख माया दिने चौतारी पिपलु बारजै, आमा हाँसिराखे है म भन्दा नि तिमी धेरै धेरै बाँचे बरीलै। Thank you.
आहा, यति मिठो गीत गाउनुभयो। तपाईँको स्वरभित्र छ नि त होइन त्यो भावना, त्यो लुकेको पीडा हो कि सपना हो?
हजुर, पीडा नै हो अफकोर्स।
पीडा नै हो होइन, त्यसमा सपना छैन?
छ, सपना पनि छ। यस्तो हो, मलाई चाहिँ के लाग्थ्यो सानोमा, अब कसै अब महोत्सवतिर गए पनि अनि स्टेजमा सिङ्गरहरू गीत गाइरहेको देख्यो भने यो ठाउँमा म पनि भइदिएको भए भन्ने हुन्थ्यो।
चाहना हुन्थ्यो है। त्यो चाहना कहिले पुरा होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
खै
तपाईँ गीत गाउँदा गाउँदै धेरै भावुक हुनुहुन्छ है?
हजुर
अहिले पनि लगभग गीत गाउँदा गाउँदै भावुक हुनुभएको छ धेरै। तपाईँ सधैँ यत्तिकै भावुक हुनुहुन्छ कि गीत गाउँदा गाउँदै कहिलेकाहीँ यस्तो किसिमको मनमा पनि त्यस्तै गीत गाउँदा गाउँदा त्यस्तै किसिमका अब पीडाहरू बाहिर आइदिन्छन्, याद आइदिन्छन् होइन, त्यही भएर पनि होला है।
हजुर, त्यही हो।
ठिक छ, हामी अगाडि बढौँ। अहिले कक्षा 12 मा पढ्दै हुनुहुन्छ, पढाइ कस्तो छ नि?
हजुर, पढाइ ठिकै।
ठिक छ है, राम्रो भइरहेछ भनौँ न होइन। के सङ्केत छ कक्षा 12 को इक्जाम रिजल्ट आएपछि?
खै पास त भएला जस्तो।
पास त भइन्छ होइन? ठिक छ। त्यो
पहिला सुरु सुरुमा चाहिँ म लगभग कति 8मा 9मा पढ्ने बेला चाहिँ म ऐना अगाडि बसेर खुब गाउँथेँ कि, अनि पल्लो घर मामाहरू पनि सुनिरहेर हाम्रो घरको पल्लो घरतिर सुनिरहनुहुन्थ्यो कि, अनि गीत गाइरहने, कुर्सी अगाडि लग्ने, ऐना अगाडि बस्ने, पागल जस्तै गीत गाइरहन्थेँ म, खुब गाउँथेँ त्यो बेला। अनि खाना बनाउने बेला भयो खुब गाउँथेँ। अनि कहिलेकाहीँ नगाए पनि भान्जी गीत गाउने होइन आज भन्ने के, बिर्सिनु हो भन्ने मामाले।
गीत सङ्गीततिर त धेरै रुचि।
तपाईँको यो जीवनमा होइन, अहिले 18 वर्ष पुग्नुभयो होइन, सबैभन्दा बढी याद आउने मान्छे भनेको को हो?
हजुर, मम्मी।
धेरै याद आउँछ है। 18 वर्षभन्दा 18 वर्ष पुगिसक्यो, अझ पनि याद आउँछ
लास्टै
है?
आमाभन्दा ठुलो चाहिँ यो संसारमा कोही पनि हुन सक्दैन।
कोही पनि हुनुहुन्न हुन त, तर धेरै
निस्वार्थ माया कसैले गर्दैन,
समय भइसक्यो नि त।
तर याद आउँछ मलाई चाहिँ, धेरै आउँछ।
तर त्यही समय त्यही कुरालाई चाहिँ घरिघरि सम्झिँदा, त्यो पुरानो घाउलाई चाहिँ फेरि घरिघरि कोट्याउँदा अप्ठ्यारो हुन्छ नि त। जीवनमा अगाडि बढ्न त गाह्रो हुन्छ नि त।
कस्तो हुन्छ भने कुनै कुरामा पनि अब कहिले के भयो, ला मम्मी भइदिएको भए यतिसम्म दुःख पाउनु पर्थेन होइन, त्यो हुन्छ कि।
भावुक हुनुभयो होइन, मम्मी नभएर मैले यति धेरै दुःख पाएँ जस्तो लाग्छ।
अफकोर्स धेरै धेरै रुन्थेँ कि म पहिला पहिला त, जस्तो चाडपर्व भयो कसैले मम्मी भन्दा चाहिँ धेरै रुन्थेँ म। मैले चाहिँ आमाको माया चाहिँ पाएन दाइ। अहिले 18-19 वर्षको उमेर हुन लाग्यो है, मैले मम्मीको माया चाहिँ पाएन। म ड्याडीबाट पनि धेरै टाढा नै बसेको, सानीमाको घरमा नै हुर्क्या हो है, त्यहीँ उहाँले नै पढाइदिनु भयो, लेखाइदिनु भयो, तर ड्याडीले चाहिँ गर्नुपर्ने कर्तव्य पुरै चाहिँ गर्नुभएको होइन।
के भन्नुहुन्छ ड्याडी?
भन्दा नराम्रो लाग्छ, तर आन्टीले नै बेहोरिनु भएको। तर यस्तो हुन्छ, अर्काको सन्तानलाई सबै चिज पुरा कसैले पनि गर्दैन, तर उहाँले चाहिँ मेरो लागि गर्नुभयो होइन। तर ड्याडीले चाहिँ अब आर्थिक स्थिति नै त्यस्तै भएर हो अथवा के हो, हेर्नु भएको चाहिँ होइन। कस्तो मम्मी भने चाहिँ बाबुको थिएँ।
त्यही त, त्यो पुरानो कुराहरूलाई बार बार सम्झेर आफ्नो जीवनलाई चाहिँ आफ्नो आत्मालाई चाहिँ बारम्बार चोट पुर्याइराख्नु हुँदैन कि है। त्यो त बितिसक्यो नि त, बितेको कुरालाई चाहिँ फेरि ठिक छ, त्यो स्मरण हुन्छ मान्छेमा होइन, त्यो एउटा भावना हुन्छ, त्यसलाई पनि कन्ट्रोल गर्नुपर्छ होइन। जिन्दगी लामो छ, अलिकति धेरै सङ्घर्ष गर्नु छ होइन। पुरानो कुरालाई कोट्याएर बरु के गर्न सकिन्छ भन्दाखेरि त्यो कुरालाई चाहिँ सम्झेर, त्यो कुरालाई चाहिँ याद गरेर आफ्नो जीवनलाई चाहिँ अगाडि बढाउने कि त्यसलाई चाहिँ बल पर्यो, बल आफूलाई चाहिँ हुन्छ नि त, म यस्तो ठाउँमा थिएँ, म यस्तो थिएँ अथवा म अब यस्तो हुन्छु भनेर कि
हो,
त्यो कुरालाई चाहिँ धेरै गहिरो तरिकाले एकदमै धेरै त्यसले चाहिँ आमा सम्झिराख्नु हुँदैन जस्तो लाग्छ कि मेरो विचारमा चाहिँ होइन।
हजुर
हो, मान्छेको भावना हो, त्यो समय आएपछि आफै आउँछ, रोकिँदैन होइन। ठिक छ, हामी अगाडि बढौँ। अनि अघि मैले सोधेँ होइन, तपाईँले मम्मीको जवाब दिनुभयो, मम्मीको धेरै याद आउँछ भन्नुभयो।
हजुर,
सबैभन्दा बढी मैले त्यही प्रश्न फेरि गरेँ मैले होइन, सबैभन्दा बढी तपाईँलाई चाहिँ साथ सपोर्ट आज 18 वर्षसम्म साथ सपोर्ट दिने मान्छे को हो?
सानीमा।
सानीमाले तपाईँलाई चाहिँ पढाइ लेखाइदेखि लिएर हुर्काउनु भयो होइन, यो उमेरसम्म धेरै साथ सपोर्ट गर्नुभयो।
लास्टै उहाँ भएर नै अहिले म यो ठाउँमा छु।
विशेष अहिले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको सानीमालाई के भन्नुहुन्छ?
सानीमा मेरो मम्मी मेरो मम्मीको बहिनी हो, मेरो मम्मीसम्म नै हो होइन। अनि उहाँले मेरो लागि धेरै गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
क्यामेराबाट नै भन्छु, आजसम्म मैले जति पनि गल्ती गरेँ त्यसको लागि एकदमै माफी माग्छु म। भयो होला कहिलेकाहीँ ठ्याक्क टुक्क, त्यसको लागि माफी माग्छु म, तर धेरै मिस गर्छु म।
नरुनुहोस्।
सानीमा जस्तो मलाई बुझ्ने अनि आजसम्म मेरो लागि यति गर्ने त मेरो बाउले सुद्धा गर्नुभएको होइन।
तपाईँको यो मैले कुरा गर्दा होइन, यो अब मैले प्रश्नहरू सोध्दै राख्दा मलाई पनि अप्ठ्यारो भइरहेको छ होइन, त्यही भएर त्यति धेरै भावनामा चाहिँ नबहनुहोस् होइन।
फेरि पनि भने मैले, ठिक छ, हामी अगाडि बढौँ है। ठिक छ, सानिमाले चाहिँ धेरै सहयोग गर्नुभयो, धेरै मद्दत गर्नुभयो, धेरै साथ सपोर्टहरू यहाँसम्म हुर्काएर तपाईँलाई चाहिँ यति ठुलो बनाउनु भयो होइन। हामी पनि धेरै धन्यवाद दिन चाहन्छौँ हजुरलाई। हजुरले आफ्नो कर्तव्य, आफ्नो दिदीको कर्तव्य चाहिँ हजुरले पुरा गर्नुभयो होइन। हजुरको दिदीले पुरा गर्न नसकेको चाहना अथवा पुरा गर्न नसकेको कर्तव्य हजुरले पुरा गर्नुभयो। त्यो गुण हो नि त एक, होइन? हो।
हजुर।
सङ्गीतले तपाईँलाई चाहिँ कुन कठिन समयमा बढी साथ दिन्छ क्या तपाईँलाई चाहिँ सङ्गीतले?
जब चाहिँ म अलि इमोसनल हुन्छु जुन बेला, त्यो बेला चाहिँ म एकदमै गीत गाउँछु।
धेरै।
एकदमै म पहिला गाउने बेला चाहिँ म एकदम गीत गाइरहन्थेँ नि त कोठामा पनि। अनि त्यो बेला चाहिँ मेरो सानीमा पनि त्यहाँनिर बसेर सुन्ने के, अनि कहिलेकाहीँ लाइभ बज्दा नि गान यो गीत गान भन्ने एकदम सुन्ने। म इमोसनल जति बेला हुन्छु त्यो बेला चाहिँ एकदमै।
मैले तपाईँका सोसियल मिडियाका भिडियोहरू पनि हेरेँ होइन, स्क्रल गरेँ होइन, अनि त्यहाँ चाहिँ तपाईँले चाहिँ गीतहरू गाएका भिडियोहरू धेरै छैनन् कि?
हजुर। त्यो पहिला चाहिँ
त्यहाँ चाहिँ खालि तपाईँले चाहिँ अब टिकटकहरू बनाएको अथवा रिल्सहरू, सामान्य रिल्सहरू अरूको उसमा चाहिँ डुइट गरेको अथवा रिमिक्स गरेको भिडियोहरू बनाउनुहुन्छ होइन, हिँडेको डुलेको यस्तो किसिमको।
हजुर हजुर
तर आफ्नो भोइस चाहिँ राख्नु भएको छैन कि आफूले गीत गाएको यति राम्रो यति मिठो स्वर छ होइन, यो स्वरलाई चाहिँ तपाईँले चाहिँ त्यसमा राख्नु भएको छैन कि। धेरै मैले हेरेँ तपाईँले, तर कम छन्, धेरै कम छन् होइन।
हजुर।
स्टेज सोहरू राख्नु भएको छ होइन, तर यसरी डाइरेक्ट गीत गाएर अथवा आफ्नो स्वरलाई चाहिँ त्यस्तो भिडियो बनाएर राख्नु भएको छैन, किन?
पहिला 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 चाहिँ धेरै हाल्थेँ म। अनि बिचमा मैले सबै प्राइभेट हानिदिएको, प्राइभेट हानिदिएँ। अनि त्यही हो,
त्यस्तो किन प्राइभेट हान्नुको कारण?
अनि त्यस्तै प्राइभेट गरिदिएँ मैले। भ्युज आउँथेन कि त्यो बेला मेरो गीतमा, फेरि ए के गाउने भन्ने टाइपको, अनि मैले प्राइभेट हानिदिएको थिएँ धेरै भिडियोहरू।
कस्तो हुन्छ त्यो भ्युज नआउँदा अथवा आफूले प्रयास गरेर पनि होइन, मानिसले चाहिँ मन नपराइदिँदा अथवा मन नपराएर हो कि त्यति मानिस ठाउँ त्यो नपुगेर हो कि होइन, के लाग्छ मनमा त्यतिखेर?
अँ त्यही हो।
हुन्छ नि त मान्छेमा बित्छ होला नि है, मैले यस्तो मेहनत गरेको छु, यस्तरी भिडियो बनाएर हालेको छु होइन, लाज नमानी नमानी होइन भिडियो बनाएर हालेको छु, तर कसैले हेर्दैनन् होइन, के लाग्छ त्यतिखेर, कस्तो लाग्छ?
हजुर। त्यो मनै मर्छ कि त्यो टिकटक हाल्दा हाल्दै कसैले लाइक अनि पछि भ्युज पनि आउँदैन भनेपछि त्यसपछि ए के हाल्नु भन्ने टाइपको, अनि सबै प्राइभेट गरिदिन्छु म।
ए
त्यसपछि हाल्नै मन लाग्दैन।
अब चाहिँ हाल्नुहुन्छ नि होइन?
अब चाहिँ हाल्छु।
अब मैले यहाँ लाखौँ दर्शकहरूले हेरिराख्नु भएको छ होइन, सबैलाई चाहिँ मैले बहिनीको टिकटक र फेसबुक दुइटै मैले यहाँ मेन्सन गरिदिन्छु यो भिडियोमा। कृपया सम्पूर्णले तपाईँ जति हेर्दै हुनुहुन्छ यो भिडियो त्यतिजनाले उहाँको आइडीमा टिकटकमा फेसबुकमा जहाँ तपाईँलाई सजिलो लाग्छ त्यहाँ जानुहोला, उहाँलाई चाहिँ सपोर्ट गर्नुहोला, साथ दिनुहोला, अत्यन्तै धेरै साथ दिनुहोला बहिनीलाई। बहिनीले जीवनमा धेरै सङ्घर्ष गर्नुभएको छ, आमाको माया सानिमाले दिनुभएको छ। यस्ता व्यक्तिहरूलाई तपाईँले साथ नदिएर कस्ता व्यक्तिहरूलाई साथ दिनुहुन्छ होइन त? तपाईँको आइडीको नाम के छ फेसबुकमा चाहिँ?
फेसबुकमा चाहिँ मेरो आन्या विष्ट छ। अनि
तपाईँको नाम मेनुका हो, तर त्यो नाम चाहिँ चेन्ज किन गर्नुभयो तपाईँले?
मैले चाहिँ भर्खर आइडी खोले हो, नयाँ आइडी खोले हो।
पहिला आइडी थियो, पहिलाको आइडी के भयो?
पहिला थियो एउटा, मैले त्यो आइडी चाहिँ पासवर्ड नै बिर्सिदिएको थिएँ कि, अनि त्यो सिम पनि हराइहालेको थियो। अनि अहिले चाहिँ मेरो नयाँ आइडी खोलेको छु मैले, आन्या विष्ट। अनि टिकटक आइडी चाहिँ मेनुका विष्ट।
ए ए
पहिला पहिला चाहिँ लाइभ बस्ने बेला चाहिँ अलि गीत सित गाइन्थ्यो, अनि आफूसँग साथीहरू पनि जोइन हुन्थे होइन, अनि त्यो बेला चाहिँ गाइन्थ्यो। अनि बिचमा मैले गीत सित चाहिँ त्यति दिएन मैले रुचि, अनि लाइभ बस्न पनि छोडिदिएँ बिचमा। अनि टिकटक त्यति चलाउँथेन बिचमा म।
ए ए तपाईँले चाहिँ बिचमा आफ्ना पुराना भिडियोहरू प्राइभेट हान्नुभयो होइन, के कारणले?
हजुर।
त्यसमा चाहिँ के थियो कारण, के थियो त्यसमा? अरू अन्य कारणहरू तपाईँले त एउटा कारण त बताउनु भयो होइन, मैले प्राइभेट हाने अथवा भ्युज गएन भनेर। भ्युज जानु मात्रै कारण हो त?
कुनै भिडियो राम्रो पनि हुन्न, राम्रो हुन्न कुनै भिडियो, अनि आफूले सोचेको जस्तो हुन्न, सो अनि म प्राइभेट हानिदिन्छु।
अब चाहिँ तपाईँ आफ्नो गीतहरू गुनगुनाएर गाएर होइन, आफ्नो आइडीमा आफ्नो टिकटकमा हाल्नुहोस् होइन। हामीले तपाईँलाई चाहिँ यो कुरा चाहिँ भन्यौँ।
हजुर।
दर्शकहरूले अवश्य पनि सम्पूर्ण दर्शकहरूले जतिले हेर्दै हुनुहुन्छ कृपया उहाँको पेजमा आइडीमा जानुहोला, उहाँलाई चाहिँ माया दिनुहोला है त। र एउटा अब अर्को गीत, एउटा सुन्दर गीत सुनौँ।
सुम्पी हृदय तिमीलाई हृदय मेरो नतोडा, जीवनको बाटो छ लामो एक्लै बिचमा नछोडा। हेर न हेर कान्छा डाँडालाई फुलले ढाक्यो, टिपन टिपेर मेरो चुल्ठोमा गाँसिदेऊ न। हुन्छ लौ हुन्छ नि कान्छी त्यो फुलमा टिपी ल्याउला, फुलेको फुल झै तर एकपल्ट हाँसिदेऊ न। Thank you.
आहा, यति मिठो तपाईँका गीतहरू के मैले अहिले दुई तिनवटा सुन्यौँ होइन अहिलेसम्म, तर तपाईँले छोटो छोटो गाउनुभयो, तर मलाई यस्तो लाग्न थाल्यो कि अझ लामो गाइदिएको भए हुन्थ्यो भन्ने जस्तो के त्यो मान्छेमा फिल हुन्छ नि त होइन।
हजुर हजुर हजुर
तर छोटो, यति छिटो किन गायो होला, अलिकति लामो गाइदिया भए हुन्थ्यो, अझ यति रमाइलो, यति यति मिठो लागिरहेछ त्यो गीतहरू। ठिक छ, हामी अब अन्य गीतहरू अलिकति लामो सुन्नेछौँ होइन, अलिकति लामो, लगभग अहिले तपाईँले 2 लाइन भन्नुभयो, अर्को गीतमा चाहिँ 4 लाइनसम्म 5 लाइनसम्म हामी सुन्नेछौँ। तपाईँलाई चाहिँ तपाईँ स्टेजमा पनि गीत गाउनुहुन्छ, हामीले भिडियो हेऱ्यौँ होइन।
हजुर हजुर
स्टेजमा चाहिँ त्यो आँट हुन्छ नि त मान्छेमा, त्यो स्टेजमा गएर जोसुकैले पनि गाउन सक्दैन कि होइन, त्यहाँ चाहिँ कसरी गाउनुहुन्छ, त्यो आँट चाहिँ कसरी आउँछ त्यो स्टेजमा गएर?
हजुर। म चाहिँ प्राय सानैदेखि नै गाउँथेँ। सानैदेखि कुनै कम्पिटिसनमा भाग लिन्थेँ, स्कुलतिर भयो गीत गाइरहन्थेँ।
ए स्कुलतिर।
अनि सुरु सुरुमा चाहिँ डर लाग्थ्यो, पछि पछि आदतै भइगयो कि लाग्दैन खास।
ए स्टेजमा गएर पछि त्यति धेरै मान्छे हुन्छन् होइन, धेरै मान्छे हुन्छन् नि त, तिनीहरूको अगाडि गीत गाउनु भनेको त सामान्य कुरा होइन नि त होइन, सामान्य आँट होइन।
हजुर हजुर
तपाईँ के चाहनुहुन्छ? जस्तै अब पढाइ त छँदैछ होइन, अब गीत सङ्गीतमा चाहिँ अझै म यसमा चाहिँ आफ्नो गीत सङ्गीतलाई नै आफ्नो करियर बनाउन चाहन्छु कि अन्य केही तपाईँका बाटाहरू छन् अथवा कसैका चाहना हुन्छन् डक्टर बन्ने, कसैका कुनै चाहना हुन्छन् होइन, तपाईँको चाहिँ के छ, गीत सङ्गीतलाई नै अगाडि बढाउने कि यसैलाई चाहिँ अब यहाँनिर यसलाई चाहिँ यति बिट मारेर म अन्य आफ्नो उसमा चाहिँ लाग्छु भनेर?
हजुर। गीत सङ्गीतलाई नै निरन्तरता दिने नै हो मेरो चाहिँ।
निरन्तरता दिने।
हजुर, म चाहिँ एकदम सानैदेखि नै रुचि राख्ने मान्छे हो गीतमा।
तपाईँको चाहिँ एकदमै ठुलो चाहना छ गीत सङ्गीतलाई चाहिँ अगाडि बढाउने, यसलाई नै चाहिँ करियर बनाउने भनौँ न होइन।
हजुर हजुर।
यो करियर तपाईँलाई कतिको लाग्छ, तपाईँको यो सपना, यो इच्छा, यो चाहना पुरा होला त
खै सबैले सपोर्ट गरेपछि अफकोर्स हुन्छ।
सबैले सपोर्ट गरेपछि होइन? अब यत्रो वर्ष भइसक्यो, कमसेकम तपाईँको 8-9 वर्ष भइसक्यो गीत गाउँदा गाउँदै होइन, तर आजसम्म कसैले सपोर्ट गर्नु भएन त?
हजुर।
त्यो हुन्छ नि त मनमा त्यो भावना, त्यो टुट्छ कि टुट्दैन, अब म त केही गर्दैन, हटा छोडिदिन्छु भन्ने।
त्यो त बिचमा भएको थियो, अनि त्यसपछि बिचमा मैले गीत गाउन पनि छोडिदिएको थिएँ अनि गीत पनि खासै म गाउँथेन। अनि फेरि आजकल आजकल फेरि गाइरहेको छु। 2-3 वर्ष समथिङ मैले गीत गाउन छोडिदिएको थिएँ, त्यो बिर्से जस्तो कि गीत गाउन छोडिदिएको थिएँ।
ए के कारणले?
पछि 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 अझ फेरि गीतहरू मोबाइलमा अब सुन्छ नि त गीत, साझा काम गर्ने बेला भयो कि, अनि त्यो बेला एक एक दुई दुई टुक्काहरू याद गर्ने बेला न त्यस्तो गाउँथेन म त्यो बेला, बिचमा छोडेको थिएँ।
ए के लाग्थ्यो त्यतिखेर, अब म चाहिँ यो छोडिदिन्छु, यो म लाग्दैन यस पछाडि गीत सङ्गीत पछाडि चाहिँ कसैले साथ सपोर्ट गरेनन् होइन भन्ने?
त्यस्तै लाग्थ्यो कि अन्य के?
अँ, त्यस्तै लाग्थ्यो, वाक्क लाग्थ्यो कहिले टिकटकमा हाल्यो, टिकटकमा पनि भ्युज नआउने अनि सब प्राइभेट गरिदियो, अब यो क्षेत्रतिर लागिन्न भन्ने टाइपको भएको थियो।
त्यस्तै लाग्थ्यो। वाक्क लाग्यो। टिकटक त पुरानै होला नि?
अँ, धेरै पुरानो होइन तर पुरानै हो, 1 वर्ष समथिङ भयो होला।
त्यो टिकटक होइन?
हजुर।
तपाईँको स्वरमा होइन सबैभन्दा बढी के कुन भावना बस्छ?
हजुर।
जस्तै माया, पीडा होइन, यस्ता आशा सम्बन्धीका गीतहरू कस्ता कस्ता किसिमका बढी तपाईँ चाहिँ?
म प्रायः स्याड गीत नै गाउँछु।
स्याड गीत नै, पीडा सम्बन्धीका गीतहरू होइन, माया प्रेमका गीतहरू गाउनुहुन्न तपाईँ?
स्याड गीत नै गाउँछु। गाउन त गाउँछु तर त्यस्तो
इन्ट्रेस्ट लाग्दैन भन्नु न। यस्तो हुन्छ नि त, तपाईँ त अब उमेर त सानै भयो होइन, तर नसोद्धा चाहिँ ठिकै हुन्छ होला, तर ठिक छ मैले सोधिहालेँ एउटा होइन, सामान्य उसमा चाहिँ लिउँ होइन।
हजुर।
जस्तै अब 12 कलेज पढ्दाखेरि त अब भन्छन् नि आफ्नो साथीहरू पार्टनरहरू खोज्ने भइहाल्छन् नि होइन, तर तपाईँको के छ? छैन, कोही छैन,
इन्ट्रेस्ट छैन, छैन इन्ट्रेस्ट।
छैन होइन। तपाईँ चाहिँ होइन आफ्नो गीतहरू आफूले गाउनुहुन्छ नि त होइन, अरूको गीत मात्रै गाउनुहुन्छ कि आफू पनि रचनाहरू अथवा लेख्नेहरू आफ्नै, म पनि आफ्नै गीत बनाउँछु भन्ने त्यस्तो?
हजुर। पहिला पहिला चाहिँ मोबाइल, अब मोबाइल थिएन नि त त्यो बेला, अनि 8-9 मा पढ्ने बेला त्यो बेला चाहिँ गीत लेख्थेँ फेरि, अनि अहिले टुक्का गाएँ होइन, पछि फेरि रिपिट गरौँ भनेपछि बिर्सिहाल्ने कि, अनि त्यसपछि अरूकै गीत नै गाउँछु मैले, अरूले गीत गाएको गीत नै रिपिट गरेर आउँछु।
अरू गीत नै गाउनु, ए अरूका गीतहरू मात्रै गाउनु। आफूले आजसम्म लेखेको गीतहरू छ कि छैन?
पहिला थियो, बिर्सिसकेँ, एक दुईवटा लेखेको थिएँ पहिल्यै।
कहिले आफूलाई लाग्छ कि लाग्दैन म चाहिँ आफ्नो जीवनको पीडा सम्बन्धीको गीत बनाउँछु अथवा लेख्छु अनि त्यसलाई चाहिँ म एउटा रेकर्डिङ गरेर एउटा भिडियो स्वरूप दिन्छु भनेर चाहिँ लाग्छ कि लाग्दैन?
त्यो चाहिँ लाग्छ, लाग्छ तर लेखेको छैन, लाग्छ तर लेखेको छैन कि गीतहरू।
लाग्छ। रहर पनि होला होइन त्यो त? लेखा छैन तर चाहिँ लेख्नुहुन्छ, त्यो चाहिँ चाहना चाहिँ छ त्यो होइन?
हजुर।
तपाईँ एउटा अर्को प्रश्न सोधेँ मैले होइन, तपाईँ चाहिँ हाम्रो नेपालमा धेरै कलाकारहरू छन् नि होइन, धेरै गायक गायिकाहरू छन्, तपाईँलाई चाहिँ के लाग्छ म कस्तो किसिमको गायिका बन्न पाइदिए भए हुन्थ्यो, म यस्तो किसिमको गायिका अथवा कुनै नाम हुन्छ नि त तपाईँको फेभरेट हुन्छ नि त, यस्तो किसिमको गायिका उहाँको जस्तै म पनि बन्न चाहना थियो, बन्ने चाहना थियो भन्ने हुन्छ नि त, कोही छ तपाईँको दिमागमा झट्ट आउने अथवा फेभरेट गायक गायिका?
हजुर। मेरो फेभरेट त पहिल्यैदेखि एलिना चौहानको गीतहरू नै मैले सुनिरहेको हुन्छु
एलिना चौहान। एलिना चौहानको गीतहरू धेरै मनपर्छ तपाईँलाई चाहिँ।
एकदम।
एलिनाजी यदि तपाईँले हेरिराख्नु भएको छ भनेपछि उहाँलाई चाहिँ कन्ट्याक्ट गर्नुहोस् एकचोटि होइन। तपाईँसँग कुरा भएको छ कि कहिले? आजसम्म भएको छैन।
छैन।
अब मान्छेको जहाँ इच्छा त्यहाँ उपाय भन्छन् नि होइन, अवश्य पनि सङ्घर्ष गर्नुपर्छ, अवश्य पनि त्यो ठाउँ, त्यो आफूले देखेको सपना अवश्य पनि पुरा हुन्छ होइन।
हजुर। हजुर।
आफ्नो उसलाई चाहिँ त्यसलाई चाहिँ माया मार्नुहुन्न के होइन। ल ठिक छ, एउटा एलिना चौहानकै एउटा मिठो गीत गाउन त, कुनै गीत छ तपाईँको झट्ट याद आउने?
कुन गीत गाउँ? केही गल्ती भयो होला, कहाँ भयो सोच्नै सकिन, नराम्रो शब्द बोले होला, यो ओठलाई रोक्नै सकिन, अब जाने नै त हौ तिमी, हतार पनि नगरिदेऊ, म पनि जान्छु धेरै टाढा, एकैछिन त हो नि बोलिदेऊ, फेरि भेट नहोला नपर्खिनु है, फेरि भेट नहोला नपर्खिनु है, झरी पर्ला याद आउला सँगै भिजेको बाटोहरू भेटिएला,
सँगै डुलेको, आँसु झर्ला मन रोला नसम्झिराख है, नलैजाऊ मेरो चिनोहरू गाह्रो होला है, अब जाने नै त हौ तिमी राम्रोसँग बस है, भेट होला अर्को जुनीमा, यो जुनी त यस्तै भयो है, फेरि भेट नहोला नपर्खिनु है, फेरि भेट नहोला भुलिदिनु है। Thank you.
यति सुन्दर गीत छ, यति मिठो स्वर। तपाईँ सानै हुँदा मम्मीले छोडेर जानुभयो होइन, संसार छोडेर जानुभयो।
हजुर।
उहाँले भनेका केही कुराहरू याद छ तपाईँलाई? केही कुनै पनि कुराहरू?
त्यो बेला हामी एकदम सानो थियौँ। अनि बहिनी चाहिँ त्यो बेला मम्मीलाई चाहिँ उता सुतालेको थियो, बिरामी हुनुहुन्थ्यो नि त। अनि त्यो बेला अलिक सास जाने बेला घिटघिट हुन्छ नि त।
ए
त्यो बेला चाहिँ अनि हाम्रो दादाको हातमा चाहिँ यस्तो दाँत देखाएर के भन्नुभएको थियो भने, देवेन्द्र बहिनीहरूलाई कहिले पनि रुल्ला टुल्ला नगराइस् भन्नुभएको थियो कि। त्यो कुरा थियो।
सधैँ याद आउँछ होइन?
त्यो बेला त हामीहरूलाई हेरेर रुन्थे मान्छेहरू, कति सानो थियौँ त्यो बेला, खासै त्यति थाहा पनि भएन होइन।
थाहा भएन।
अनि मम्मीलाई लग्यो। अनि त्यो बेला चाहिँ त्यहाँनिर हाम्रो त्यहाँनिर फुपू हुनुहुन्थ्यो। अनि मम्मी बित्या हो भन्ने अब त्यस्तो त्यो बेला थाहा हुन्थेन नि त। तेरो मम्मी उता बादलमा गएको छ, पछि आउँछ भन्ने कि। अनि त्यहाँ हेरिराख्ने म चाहिँ। अनि साँझ भएपछि गइहाल्ने फुपू ठाउँ, आउनु भएन भनेर त्यो दिमागमै नै त्यही बसिहालेको थियो कि। अनि त्यसपछि 2 वर्ष काठमाडौँ अनि होस्टेल बसेँ म। ड्याडीले होस्टेलमा हालिदिनु भयो मम्मीलाई ल्याइसकेपछि, कान्छो मम्मीलाई। अनि 2 वर्ष होस्टेल बसेँ। अनि आएर सिधै म यहाँ चाहिँ 1-2 वर्ष मात्र बसेँ हो। त्यसपछि म सानीमासँग नै हुर्किया हो, त्यहीँ बसेँ, त्यहीँ पढेँ।
घरमा होइन? दादा कहाँ हुनुहुन्छ?
दादा चाहिँ अहिले इन्डिया
बिहे गरेर?
बिहे गर्नुभएको छ, एउटा छोरा पनि छ।
ए, दादाले कहिले साथ सहयोगहरू के भन्नुहुन्छ?
दादा म त्यो विषयमा बोल्नै चाहेन।
हो, तपाईँसँग कुरा गर्नुहुन्न?
गर्नुहुन्छ कलमा कहिले कसो कुरा हुन्छ हुन त, अब
आमाले दिएको त्यो वचन कहिले पुरा गर्नु भएन है? पुरा गर्नु भएन।
गर्नु भएन।
त्यो त तपाईँलाई आमाले जो मम्मीले भन्नुभयो नि त दादालाई होइन, त्यो कुराहरू तपाईँसँग कहिले सेयर गर्नुभयो दादाले?
हजुर, कहिले गर्नु भएन।
भएन है?
सायद हामीहरूले आजसम्म दादालाई चाहिँ भाइटिका लगाएको एकचोटि मात्र, जन्मदेखि एकचोटि मात्र भाइटिका लगाएको,
आजसम्म तपाईँ 18 वर्ष पुग्नुभयो, अहिलेसम्म पनि
एकैचोटि ला हो, त्यो पनि हतार हतारमा।
त्यस्तो किन? त्यो पनि त्यो आउनु त्यो हुनुको कारण के हो?
घरमा कहिले काठमाडौँ कहिले यता आए पनि अनि गइहाल्ने, त्यो मतलब नराख्ने के, ल भाइटिका हो आज, बहिनीहरू हुन्छ नि त, पर्ख्या होला नि त्यो टाइपको, कहिले गर्नु भएन।
एउटै दाइ भएर पनि त्यस्तो है? तपाईँलाई चाहिँ मतलब कसै कुनै बहिनीलाई, सबै बहिनीलाई कि तपाईँलाई मात्रै
सबै बहिनीलाई।
त्यस्तै है?
बिचमा चाहिँ म बेङ्गलोर गएको थिएँ, दादा ठाउँ एकचोटि गएको थिएँ। पछि 10को एक्जाम दिएर हो, 10को एक्जाम 3 महिना छुट्टी थियो, अनि घुम्ने हिसाबमा गएको थिएँ। त्यो बेला
भेट भयो त्यतिखेर।
दादासँग नै बसे हो म त्यहाँ त्यो बेला। अनि आएँ।
फोन सोन गर्नुहुन्न दादाले? तपाईँसँग अरू बहिनीहरू पनि छन् होइन?
हजुर।
बाबा हुनुहुन्छ, कान्छो मम्मी छन्, दादा नभए तापनि, टाढा हुनुभए तापनि होइन, एक्लोपनको महसुस हुन्छ कहिले?
हजुर। भाइटिकाको बेला एकदम रुने त्यो बेला चाहिँ, पहिला पनि भाइटिकाको बेला बहुत रुन्थ्यौँ। मैले एकचोटि चाहिँ मेरो बहिनीलाई शुद्ध मैले भाइटिका लगाएको छु।
बहिनीलाई नै
बहिनी, कान्छो बहिनीलाई शुद्ध भाइटिका लगाएको छु मैले।
के सम्झेर लगाउनु भयो त्यो?
त्यो बेला दादा पनि हुनुहुन्थेन, अनि सबैजना भाइटिका लाउने होइन, यताउता गाउँ छरछिमेकमा होइन। त्यो बेला चाहिँ अनि मेरो बहिनी थियो, मैले मेरो बहिनीलाई नै राखी बाँधे हो कि। त्यो सम्झिँदा चाहिँ एकदम नराम्रो लाग्छ।
दादाले चाहिँ किन तपाईँहरूलाई चाहिँ मतलब नगर्नु भएको कि केयर नगर्नु भएको कि अथवा यिनीहरू मेरो बहिनी नै होइनन् भन्ने सोच्नु भएको होला?
खै त्यही होला, खै
तपाईँलाई चाहिँ के लाग्छ तपाईँको मनमा?
वास्ता नै नगर्ने त्यही होला।
त्यस्तै लाग्छ होइन? जीवनले तपाईँलाई चाहिँ सिकाएको पाठ, तपाईँ त अहिले 12 क्लासमा एजुकेटेड भइसक्नु भएको छ होइन, धेरै कुराहरू बुझ्ने भइसक्नु भएको छ।
हजुर।
जीवनले तपाईँलाई चाहिँ सिकाएको कुरा के, सिकाएको पाठ के हो जस्तो लाग्छ तपाईँलाई?
मैले चाहिँ सिकेको सबैभन्दा आफूले मेहनत गर्ने हो है, त्यही हो, आफूले मेहनत गर्ने सक्दो, नत्र यो अहिलेकोमा चाहिँ आफ्नो आमा सिवाय कसैले त्यस्तो दिँदैन नि त। त्यही भएर आफूले नै मेहनत गर्नुपर्छ, त्यही हो।
त्यही हो होइन, मेहनत
ब्याक सपोर्टर कोही पनि छैन नि त। ल तँ गर है, म छु तेरो ब्याक सपोर्टर म छु, म सपोर्ट गर्छु भन्ने टाइपको त कोही पनि छैन नि त।
कोही छैनन् यो संसारमा, आफ्नो भन्ने कोही पनि छैन भन्ने सोच्नुहुन्छ तपाईँ।
छैन, कोही पनि छैन। पहिला पहिला त आमा म के सोच्थेँ भनेपछि ल दुईचोटि त मर्ने कोसिस नै गरे हो अब भन्दा यति सानो उमेरमा के त्यो टाइपको।
तपाईँले
तर त्यो बेला चाहिँ म 11मा पढ्थेँ, भर्खरकै कुरा हो।
कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर? एक वर्ष अगाडिको कुरा हो।
ए मर्दिउँ भन्ने टाइपको त्यो टाइपको हुन्थ्यो। तर अहिले गर्नुहुन्न, आफूले केही गर्नुपर्छ होइन। त्यो
के कारणले त्यस्तो त्यो मान्छेमा हुन्छ नि त, के कारणले आउँथ्यो हो त तपाईँको?
कस्तो एक्लो फिल हुने कि कोही ल कोही भइदिएको भए ल तेरो लागि म छु भन्ने टाइपको कोही पनि छैन कि। त्यो सम्झिँदा चाहिँ ए जिन्दगी बाँचेर काम छैन भन्ने टाइपको लाग्थ्यो। यो उमेरमा यति धेरै कुराहरू बुझियो होइन, त्यही लाग्थ्यो।
त्यस्तोसम्म दिमागमा आयो होइन, अब त म मरिदिन्छु भन्ने। पछि के सम्झिनु भयो पछि?
तर आफ्नो बहिनी कान्छो बहिनी हो।
बहिनी सम्झिनु भयो, बहिनी। तपाईँ पछि कतिवटा बहिनी छन्?
मेरो एउटा बहिनी छ, एउटा दिदी।
ए
दिदी चाहिँ काठमाडौँ।
दिदीले चाहिँ के भन्नुहुन्छ?
दिदी पढ, राम्रोसँग पढ, पढाइभन्दा ठुलो केही पनि होइन, भोलिको दिन पढ्यो भने जुन ठाउँमा जे गरेर पनि खान सकिन्छ, आफूले पढ्नुपर्छ भन्ने ऊ चाहिँ दिदीले भन्छ। अनि
तपाईँ को बुवा आमा होइन अथवा कान्छी आमा सानी मुवा ले चाहिँ तपाईँको गीतहरू सुन्दा अथवा यो तपाईँको कलालाई कहिलेकाहीँ यसो एनालाइज गरेर होइन छोरी यति यस्तो अगाडि बढ्नुपर्छ, यो राम्रो गरिरहेछस् भन्ने केही रिस्पोन्स केही दिनुभएछ आजसम्म?
ड्याडीले दिनुहुन्छ।
दिनुहुन्छ है?
साङ्गीतिक क्षेत्रतिर एकदमै म गीत सित गाइरहनु, त्यो ड्याडीले चाहिँ भन्नुहुन्छ गाइरहनु। मैले हिजो नि सोधेको, म चाहिँ यता उता जान्छु भने ड्याडीले लौ जाउँ त, दुईवटा बहिनी जाऊ भन्नुभयो।
ए यस्तो छ नि त हाम्रो समाजमा होइन, हाम्रो देशमा रोजगारीका समस्याहरू छन् होइन,
हजुर
धेरै पढे लेखेर पनि केही काम छैन भन्नेहरू पनि छन् होइन। तर गीत सङ्गीतलाई नै अँगालेर अथवा गीत सङ्गीतलाई नै करियर बनाएर अगाडि बढेकाहरू पनि फेल भएको छन् नि त।
हजुर,
कहिलेकाहीँ त्यो हेरेर नलगाउँ क्या भन्ने जस्तो लाग्दैन?
कहिलेकाहीँ त लाग्छ, लाग्छ त्यो चाहिँ।
अथवा तपाईँ अब पढिराख्नु भएको छ होइन, गीत सङ्गीतलाई छोडेर अथवा यदि छोड्न मन लाग्यो भने गीत सङ्गीततिर छोडेर त्यो फिल्डलाई छोडेर कुन फिल्डतिर जाने मन थियो अथवा मन छ?
मलाई
त्यो छोडेको भए त्यो फिल्ड त एउटा चुज गर्नुपर्ने होला नि त, एउटा गोल हुन्छ नि त मान्छेको कुनै पनि होइन, अथवा कुनैको केही होला, कुनै कसैको केही होला, अथवा कोही लास्टमा केही गर्न सकेन भने विदेश पनि जान्छन् होइन, करियर त बनाउनु पर्यो होइन। के छ तपाईँको
विदेश विदेशै हो,
अन्तिम उपाय? अन्तिम उपाय त्यति मात्रै छ होइन।
त्यही हो।
मेजर के लिनुभएको छ?
मैले त एजुकेसन।
एजुकेसन। जे होस् तपाईँ चाहिँ शिक्षिका बन्ने चाहना छ त्यो बन्ने एउटा। ल ठिक छ, एउटा अर्को मिठो गीत सुनौँ है।
फुलको थुङ्गा बहेर गयो गङ्गाको कहिले भेट होला है राजै यो जिन्दगानीमा, यो जिन्दगानीमा। झरीको पछि झुल्केको घाममा निर्झरा पहाडको भर्खर प्रीति बसेको बेला पिर पर्यो बिछोडको, कहिले भेट होला है राजै यो जिन्दगानीमा। Thank you.
त्यसै तपाईँ त्यस्तो समय कहिले आयो जहिले तपाईँ चाहिँ जब गीत गाउँदा गाउँदै आँखाबाट आफै आँसु झरेको होस् के, त्यो समय, त्यो सिचुएसन कहिले आयो?
त्यो चाहिँ स्कुलमा गाउँदा।
त्यो कस्तो थियो त्यो सिचुएसन अथवा त्यो वातावरण अथवा कुन गीत गाइराख्नु भएको थियो?
त्यो बेला चाहिँ हामीहरूको स्कुलमा केही प्रोग्राम थियो। त्यो बेला चाहिँ म गीत गाउँदा गाउँदै एक्कासी बिचमा म यस्तो रोइदिएको थिएँ, त्यो गीत बन्दै गरिदिएँ। त्योपछि गाएन मैले त्यो गीत।
त्यो ट्र्याकमा गाइराख्नु भएको थियो कि?
ट्र्याकमा गाइरहेको थिएँ अनि गाउँदा गाउँदै मैले गाएन।
ए
पछि एक्कासी स्वरै आइरहेन, यस्तो रोइदिएको थिएँ त्यो। त्यही भएर अनि त्यसपछि गाएन मैले।
पछि साथीहरू अथवा टिचरहरूले के भन्नुभयो?
अनि सोध्न लाग्नुभयो थियो के भयो भने, मैले त्यो बेला आमाको गीत नै गाएको थिएँ, सुरुमा गाएको थिएँ नि त्यो गीत गाएको थिएँ।
ए ए ए
अनि गाउँदा चाहिँ रोएको थिएँ म।
जस्तै अब हामी भिडियोको अन्त्यतिर पनि छौँ होइन।
हजुर
तपाईँ चाहिँ धेरै आमाका अथवा दुःख पीडाका गीतहरू मात्रै गाउनुहुन्छ, जस्तै भावुक गीतहरू गाउनुहुन्छ होइन, विशेष गरेर हामीले आज सुनेका गीतहरूमध्ये होइन धेरै तपाईँले चाहिँ एउटा मात्रै माया प्रेमको गीत गाउनुभयो होइन, अरू सबै गीतहरू पीडाका गीतहरू छन्, भावनात्मक गीतहरू छन् होइन।
हजुर हजुर।
ठिक छ मेनुकाजी होइन, हामी भिडियोको अन्त्यतिर छौँ होइन। अन्त्यमा चाहिँ एउटा गीत सुन्छौँ, त्यसपछि हामी भिडियोबाट बिदा लिन्छौँ।
फर्केर आऊ ए कान्छा चाँडै साथैमा लैजाऊ, हेरिरहेछु तिम्रै बाटो अझै कति कुराउँछौ, तिम्रो नै यादले सताउँछ धेरै, यो व्यथा कसलाई म सुनाऊ, यो मनमा धेरै आशा छ कान्छा, आँखामा तिमीलाई सजाउँछु। खुसी नै मेरो तिमी हो कान्छा, लैजाउ न मलाई तिम्रो नै साथैमा। खुसी नै मेरो तिमी हो कान्छा, लैजाउ न मलाई तिम्रो नै साथैमा। आकाशैभरि जहाजै उड्दा तिमी नै हो कि भनेर झस्किन्छु, सपनामा पनि तिमीलाई नै देख्छु, मध्यरातमा बिउजिन्छु। Thank you.